ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पादको दोस्रो अध्यायको 26 नम्बर सूत्रकै यसैको सेरोफेरोमा अब हामीहरू यात्रा गर्दैछौँ, गर्नेछौँ र गर्नुपर्छ। यहाँ स्थिर सुखम आसन भनेर बताउनु भएको छ। यो आसनको विषयमा चाहिँ अलिकति हामीले बुझ्नै पर्ने हुन्छ, एकदम बुझ्नै पर्ने हुन्छ। हठयोगको आसन, राजयोगको आसन। हुन त यहाँ धेरै प्रकारको योगको वर्णन गरिन्छ। यहाँ भक्ति योग, ज्ञान योग, राजयोग, हठ योग, लय योग, नाद योग, यस्ता यस्ता धेरै धेरै प्रकारका योगको विचार विषयमा चर्चा र परिभाषा गरे तापनि मुख्य हठयोग र राजयोग यो दुईटा योगलाई चाहिँ हामीले चाहिँ बुझ्न नितान्त जरुरी हुन्छ। हठयोगमा जुन आसन भनिन्छ, यदि त्यही हठयोगको आसन हामीले राजयोग सम्झ्यौँ या राजयोगको जुन आसन हो त्यसलाई हामीले हठयोग बनाउन खोज्यौँ भनेदेखि त्यो धेरै मूर्खता हुन्छ, त्यहाँ गलत हुन्छ। त्यो मूर्ख भन्नुको मतलब गलत हुन्छ त्यो चाहिँ। त्यसकारण चाहिँ नि यहाँ चाहिँ नि हामीले आसनको विषयमा चाहिँ नि यहाँ हामीले आसन भन्ने बित्तिकै चाहिँ नि धेरै प्रकारको आसनको जुन चाहिँ नि हठयोगमा वर्णन गरिएको छ, राजयोगमा पनि आएर त्यही नै हामीले सोच्यौँ या गर्ने कोसिस र प्रयत्न गऱ्यौँ भनेदेखि त्यो ठुलो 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 त्यो गलत हुन पुग्छ। त्यो चाहिँ त्यो यो यहाँ चाहिँ नि अगाडि हामीले स्वामी विवेकानन्द, अष्टावक्रहरू जस्ता चाहिँ नि महान विभूतिहरूको केही चर्चा गऱ्यौँ हामीले। त्यो यो चाहिँ नि अब यहाँ आसनको विषयमा हामीहरूले चाहिँ नि हठयोग र राजयोगको आसनमा अहिले विशेष गरेर हामीले राजयोग, यहाँ पातञ्जली योग दर्शन भन्ने बित्तिकै अब यो चाहिँ नि राजयोग अन्तर्गतको चाहिँ नि आसन भनेर बुझ्नुपर्ने हुन्छ। हुन त हठयोग होस् या राजयोग होस्, आसनको अर्थ र अभिप्राय चाहिँ नि गर्नु भन्ने अर्थ गर्छ। त्यसले चाहिँ केही कर्म गर्नु, त्यो यस्तो कर्म कि होसपूर्वक, जागरणपूर्वक, समग्रत चाहिँ नि जागेर जगाएर जो अहिले हाम्रो यो शरीर र यो मन निष्क्रिय, निष्क्रिय एक अर्थमा निष्क्रिय, एक अर्थमा चाहिँ फेरि सक्रिय, निष्क्रिय यस अर्थमा निष्क्रिय कि जुन गर्नुपर्ने त्यो चाहिँ गरेकै छैन। सक्रिय यस अर्थमा कि चाहिँ जुन गर्नु नपर्ने थियो त्यो चाहिँ फेरि गरेको गरे गरेको गरे गरेको गरे गरिरहेको छ। यो स्थिति छ, यो अवस्था छ। त्यो यहाँ चाहिँ नि हठयोगमा चाहिँ नि यसलाई चाहिँ नि एकदमसँग जसरी हाम्रो गरगहनाहरू, सुना चाँदीहरू चाहिँ नि फोहोर भयो, राम्रो देखिएन, विकारले ढपक्क ढाकियो, विकृति आयो भने अब त्यसलाई चाहिँ नि आगोमा तपाइन्छ। त्यसलाई चाहिँ नि आगोमा पुरा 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 तताएर रातो रातो बनाएर झ्वाइँ गरेर चाहिँ पानीले चाहिँ शुद्धिकरण गरेपछि त्यो टलक्क टल्किन्छ, चमक आउँछ। ठिक त्यस्तै गरी चाहिँ नि हठयोगमा चाहिँ नि त्यो दुःखको आगोमा तपाउनु पर्ने हुन्छ यो शरीरलाई।
यो शरीरलाई विशेष गरेर चाहिँ हठयोगमा चाहिँ शरीरलाई माध्यम बनाइन्छ। यहाँ चाहिँ शरीरलाई माध्यम बनाएर जसरी सुनालाई प्रशोधन गर्दाखेरिमा आगोमा तपाइन्छ, हठयोगमा चाहिँ दुःखै दुःखको सृजना गरेर त्यो दुःखको आगोमा यसलाई यस्तोसँग रनक्क रन्काएर, यसको अर्थ र अभिप्राय हो जति हामीले दुःख यो शरीरलाई चाहिँ एक प्रकारले सोझो अर्थ भन्नुपर्दा यातना, यो शरीरलाई, किनकि यो शरीर चाहिँ नि अलिकति मात्रै चाहिँ हामीले यसलाई चाहिँ जगाउने प्रयास गरेन भनेदेखि यो त जड हो, यो त पञ्चकृत पञ्चमहाभूतबाट बनेको चाहिँ नि जड हो, यो चल्दै चल्दैन। यो चाहिँ नि यसको धर्म हो नचल्नु। जस्तो ढुङ्गा माटो, अब त्यो ढुङ्गा त्यो माटो चल्छ त चल्दैन नि त्यो चाहिँ नि। त्यही ढुङ्गा र माटोलाई चाहिँ नि अनि यहाँ पानी, हावा, घाम, आकाशलाई चाहिँ त्यहाँ जोडेर त्यसलाई चाहिँ नि चलाउनु पर्ने हुन्छ, यहाँ त्यसलाई चाहिँ नि बनाउनु पर्ने हुन्छ। त्यसको लागि विशेष किसिमको चाहिँ नि यहाँ प्रयत्न र प्रयासको आवश्यकता हुन्छ। यहाँ चाहिँ नि अलिकति मात्रै चाहिँ त्यो हाम्रो प्रयत्न र प्रयासमा कमी भयो, अभाव भयो, अल्छी गर्यो भने अब यो शरीर त चाहिँ नि फेरि उही ढुङ्गा माटो जस्तै चाहिँ नि कक्रक्क परिदिन्छ यो चाहिँ नि। त्यसकारण चाहिँ नि यहाँ हठयोगमा चाहिँ नि कतिसम्म दुःख दिने त यसलाई चाहिँ कतिसम्म दुःख दिने, यति दुःख यति दुःख यति दुःख यति दुःख कि चाहिँ नि यसलाई रगटेको रगटे, यसलाई दौडाएको दौडाइ, यसलाई चलाएको चलाइ, यसलाई चलाएको चलाइ, यसलाई यस्तो चाहिँ नि सुत्न खोज्यो कि उठाइहाल्ने, निदायो कि त जगाइहाल्ने, बस्यो कि त उठाइहाल्ने यसलाई चाहिँ। अब यसरी चाहिँ नि हामीहरूले त्यो जड तत्त्वलाई चाहिँ नि सजीव जस्तो जस्तो बनाउनु पर्छ र बनाएको हुन्छ। र यो नै चाहिँ नि हठयोगको प्रविधि र प्रक्रिया हो यो चाहिँ। त हठयोगमा चाहिँ नि शरीरलाई नै लक्षित र केन्द्रित गरेर चाहिँ नि यो आसन भन्नुको अर्थ हो अत्यधिक मात्रामा चाहिँ नि त्यसलाई जगाउने कर्म गर्नु, यसलाई जीवन्त बनाउनुलाई चाहिँ कर्म गर्नु भन्ने अर्थ गर्छ भने अब राजयोगमा आएर चाहिँ नि अब यहाँ शरीरलाई होइन मनलाई माध्यम बनाउने प्रयास र प्रयत्न गरिन्छ। यहाँ चाहिँ शरीरलाई जतिसुकै जतिसुकै हामीले यसलाई श्रृङ्गार पटार यसलाई जगाएर पुरा पुरा चाहिँ नि जाग्यो, यो जाग्यो जाग्यो, तर यसमा मनले चाहिँ नि उसले प्रतिनिधित्व गर्नुपर्ने हुन्छ। यदि त्यो मनले प्रतिनिधित्व गर्दैन भनेदेखि शरीर जाग्नुको कुनै अर्थ र औचित्य नै रहँदैन। यो चाहिँ शरीरलाई जगाएर चाहिँ नि जुन चाहिँ नि मनलाई चाहिँ नि त्यहाँ चाहिँ नि जोड्ने त्यो प्रयत्न चाहिँ नि हठयोगमा गरिन्छ भनेदेखि अब राजयोगमा आएर चाहिँ नि यसको ठिक उल्टो यहाँ चाहिँ अब शरीरलाई खास त्यति ध्यान दिने प्रयत्न गरिँदैन यहाँ चाहिँ, किनकि शरीरको तुलनामा यो मन धेरै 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 शक्तिशाली हुन्छ, शक्तिशाली हुन्छ। यो मनले चाहिँ नि जब यो शरीरको कुनै न कुनै बटनहरू दबाउँछ, जस्तो यहाँ 5वटा बटनको व्यवस्था छ यहाँ चाहिँ। अहिलेको भाषामा भन्दाखेरिमा हामीले बटन भनेर भन्यो भने धेरैले बुझ्छन् यो चाहिँ।
जसलाई चाहिँ योगको भाषामा चक्र भनेर भन्छ। यहाँ विशेष गरेर चाहिँ त्यो सातवटा चक्र, शरीरमा सातवटा चक्र, त्यो सातवटा त्यो बटन छ त्यो चाहिँ। जस्तो चाहिँ नि हामीले चाहिँ नि कोठामा, प्रत्येक कोठामा ठाउँ ठाउँमा बत्ती चाहिँ नि हामीले व्यवस्था गरेको छौँ। त्यो बत्ती बाल्नको लागि चाहिँ नि कुन कोठामा भान्सामा चाहिँ नि बत्ती बाल्नु पर्यो भने त्यसको स्विच छुट्टै हुन्छ। अब हामीहरू सुत्ने कोठामा त्यहाँ बाल्ने स्विच बटन अर्कै हुन्छ, बैठक कोठामा अर्कै हुन्छ। यसरी चाहिँ नि फरक फरक र अलग अलग स्विच हुन्छ, अर्थात् बटन हुन्छ। त्यो चाहिँ नि बटन यसो थिचिदियो झलल्ल बत्ती बल्छ, बटन यसो थिचिदियो झ्याप्पै निप्छ त्यो चाहिँ। त यो चाहिँ नि राजयोगमा चाहिँ नि सम्पूर्ण शरीरलाई चाहिँ होइन कि त्यो शरीरलाई चलाउनेवाला जुन शरीरको चाहिँ पाँचवटा चाहिँ विशेष किसिमको चाहिँ त्यो बटन हुन्छ, त्यसलाई चलाउन, त्यसलाई चाहिँ दबाउन, त्यसको मूल मर्मबिन्दु र केन्द्रबिन्दुलाई चाहिँ पहिचान गरेर अब एउटा चाहिँ मूलाधार चाहिँ बटन दबाइदियो भनेदेखि चाहिँ अब यसले चाहिँ त्यस क्षेत्रको, त्यसभित्रको चाहिँ सम्पूर्ण चाहिँ प्रणालीहरू चाहिँ क्रियाशील हुन्छ। अब त्यो चाहिँ अब हठयोगमा चाहिँ नि सम्पूर्ण समग्र चाहिँ नि जागेपछि मात्र जाग्छ भन्ने हुन्छ भने अब राजयोगमा चाहिँ यहाँ निकै चाहिँ विवेकपूर्वक, समझदारीपूर्वक चाहिँ निकै तीक्ष्ण चाहिँ विवेक चाहिँ बुद्धि चाहिँ को विकास गरेर यसको केन्द्रीय जुन स्विच हो, बटन हो, जसलाई चाहिँ नि आयुर्वेदमा मर्मबिन्दु भनेर भनिन्छ, त्यो मर्मबिन्दुलाई चाहिँ यसो छुइदिए मात्रै पुग्छ। त्यहाँ चाहिँ ट्याक्कै छुने बित्तिकै चाहिँ नि अब त्यो यस्तोसँग जाग्छ, यस्तोसँग जाग्छ, पुरा उसले के गर्नुपर्ने त्यो काम गरिदिन्छ। जस्तो मूलाधार चक्रको चाहिँ जुन बटन हो, स्विच हो, त्यसलाई थिच्ने बित्तिकै चाहिँ नि पृथ्वी सम्बन्धित, शरीरको पृथ्वी सम्बन्धित भन्नुको मतलब पृथ्वीले हाम्रो शरीरमा के बनाउँछ भने हाड, छाला, नङ, रौँ, कपाल बनाउँछ। यसले सृष्टि र सिर्जना गर्छ र यसले सञ्चालन गर्ने काम गर्छ। त्यो यसलाई चाहिँ नि चलाउनेवाला चाहिँ नि यसको मर्मबिन्दु भनेको त्यो मूलाधार चक्र भनेर मानिन्छ। अब त्यो मूलाधार चक्रको त्यो स्विचलाई ट्याक्कै छुइदिने बित्तिकै चाहिँ नि अब हाम्रो शरीरको हड्डीहरू, हाम्रो छाला, नङ, रौँ, कपाल यो यस्तो चाहिँ नि शक्तिशाली हुन्छ। यसले यस्तो चाहिँ नि काम गर्छ, काम गरेर देखाइदिन्छ, हामी त्यो कल्पनै गर्न सक्दैनौँ। यसरी नै चाहिँ त्यो जल तत्त्वको चाहिँ जुन चाहिँ नि स्विच हो, जसलाई हामी स्वाधिष्ठान चक्र भन्छौँ हामी चाहिँ, त्यो स्वाधिष्ठान चक्रको चाहिँ स्विचलाई थिच्ने बित्तिकै चाहिँ त्यो बटनलाई छुने बित्तिकै अब हाम्रो शरीरमा अवस्थित चाहिँ नि पानी सम्बन्धित, जल सम्बन्धित लाल रक्तकण, श्वेत रक्तकण, रस रसायन, सप्त धातुहरू चाहिँ नि जो चाहिँ नि रुखो छ, कडा छ, ठोस छ, त्यसलाई चाहिँ नि जब चाहिँ नि पानीले सिन्चित गरिदिन्छ, जसरी किसानहरूले चाहिँ खेतमा चाहिँ नि माटोमा पानीको चाहिँ नि त्यहाँ कुलोको व्यवस्था गरेर जब पानीको सिँचाइ चाहिँ गरिन्छ, अब त्यहाँ खेती गर्ने योग्य जमिन बन्छ, त्यहाँ उर्वरा भूमि बन्छ त्यहाँ चाहिँ। त्यो यस्तै यस्तै गरी चाहिँ नि राजयोगले चाहिँ नि त्यो सम्पूर्णलाई होइन कि त्यसको मर्म बिन्दुलाई चाहिँ पत्ता लगाएर त्यो मर्म बिन्दुलाई मात्रै चाहिँ उसलाई चाहिँ छोइदियो, उसलाई मात्रै जगाइदियो भने त्यस सम्बन्धित सम्पूर्ण चाहिँ क्रियाकलापहरू चाहिँ जाग्छ। यहाँ जसरी हठयोगमा धेरै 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 जुन गर्नुपर्ने हुन्छ, राजयोगमा चाहिँ थोरै छुइदिए पुग्छ। राजयोगमा चाहिँ, हठयोगमा चाहिँ नि दौडाको दौडाइ दौडाको दौडाइ गर्नुपर्छ भने राजयोगमा चाहिँ नि बस छुइदियो, अलिकति छुइदिएपछि पुग्यो त्यहाँ चाहिँ। त यो राजयोगको स्तरमा आउनको लागि चाहिँ नि निकै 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 नै चाहिँ नि त्यहाँ विवेक चाहिन्छ, संयम चाहिन्छ, त्यहाँ स्थिर हुनुपर्ने हुन्छ, त्यहाँ खुसी हुनुपर्छ। यदि स्थिर भएन, टक्क चाहिँ नि स्थिर भएन र ऊ खुसी छैन, तनावमा छ, एकदम चलायमान छ, चञ्चल छ भने त्यस्तो अवस्थामा चाहिँ नि अब यहाँ त्यो मर्मबिन्दुलाई चाहिँ नि हामीले पहिचान गर्न सक्दै सक्दैनौँ हामी चाहिँ नि। त यहाँ चाहिँ नि यसैले ऋषि पातञ्जलीले चाहिँ नि जुन राजयोगको चाहिँ नि जो व्यवस्था गरेर यो यस्तो एउटा महाविज्ञान यहाँ बताउने प्रयास गर्नुभएको हुन्छ। अब यसलाई हामीले नितान्त अत्यन्त हामीले बुझ्न, गहिरिएर बुझ्नुपर्ने हुन्छ हामीले, अनि मात्र चाहिँ हामीले राजयोग गर्न सक्ने क्षमतावानको विकास गर्न सक्छौँ हामी चाहिँ। यहाँ जस्तो यस्ता धेरै उदाहरणहरू पाउँछौँ हामीले चाहिँ। पहिलो त नियम, जो 10वटा नियमको विषयमा चाहिँ नि जसले चाहिँ राम्रोसँग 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 बुझ्यो, यो हो नियम, नियमले यो काम गर्छ भन्ने कुरा राम्रोसँग बुझेर त्यसलाई व्यवहारिक तलमा उतार्छ। अनि त्यसपछि चाहिँ नि दोस्रो सूत्रमा यहाँ पातञ्जली योग दर्शनमा यहाँ ऋषि पातञ्जली बताउनुहुन्छ, योगस चित्तवृत्ति निरोधः, योगस चित्तवृत्ति निरोधः भनेर चाहिँ नि अब यहाँ यसरी चाहिँ नि वर्णन गर्नुहुन्छ यहाँ चाहिँ नि। अब यो शरीर जुन छ, यो शरीरलाई चलाउनेवाला चाहिँ नि यसको चाहिँ नि जुन चाहिँ नि प्राविधिक जो पक्ष छ त्यो हामीलाई यस्तो लाग्छ कि त्यो मैले चलाएको हो भन्ने लाग्छ, मैले चलाउनु पर्छ भन्ने लागिरहेको छ। तर हो, वास्तवमा त मैले नै चलाउने हो, वास्तवमा चाहिँ यथार्थ चाहिँ, तर त्यो नभएर यहाँ अर्काले चलाइदिइरहेको हुन्छ। बाहिरबाट प्रक्षेपित भएको चाहिँ त्यो चाहिँ वृत्तिले त्यो चित्तरूपी मन चाहिँ बनाउने र चलाउने काम गरेको हुन्छ। अनि त्यसले चाहिँ यो शरीर चल्न सुरु गर्छ, शरीरलाई चलाउन सुरु गर्छ। यसैले त अहिले हामीहरूले चाहिँ मेरो शरीर हो यो, मेरो मन हो यो चाहिँ, मैले भनेको मेरो शरीरले मान्दैन, मैले भनेको मेरो मनले मान्दैन। यो शरीर कोद्वारा कसले चलाइरहेको छ, आफ्नै शरीर हो, आफैलाई थाहा छैन। यो मेरो मन मेरै हो, मेरो मनलाई चाहिँ कसले कसरी चलाइरहेको छ त्यो स्वयं मलाई थाहा छैन त्यो। त्यसकारण यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ यहाँ योगस चित्तवृत्ति निरोधः। यहाँ कार्यको होइन कारणको निवारणको आवश्यकता छ भनेर यहाँ यसरी चाहिँ यो विज्ञानलाई, यो महामनोविज्ञानलाई यहाँ बुझाउने चाहिँ प्रयत्न र प्रयास गर्नुहुन्छ ऋषि पतञ्जलि। जुन यो शरीर र मनलाई चाहिँ चलाउनेवाला मैले म म भनेको छु, मेरो मेरो भनेको छु, मेरो इच्छाले चाहिँ मेरो इच्छा विपरीत चाहिँ यो शरीर यो मन चलिरहेको छ भनेर चाहिँ त्यो बुझ्नुको लागि नै यो ऋषि पतञ्जलि भन्नुहुन्छ योगस चित्तवृत्ति निरोधः। यो कार्यको कारण जुन यहाँ कर्म भइरहेको छ, कार्य भइरहेको छ, यो कर्म अनादिकालदेखिबाट चाहिँ नि त्यो बाहिरकै प्रक्षेपणद्वारा चाहिँ नि उसैको निर्देशित अनुसार चाहिँ नि यो शरीर चल्छ, यो शरीर बन्छ, शरीरलाई बनाउँछ, मन बन्छ, बनाउँछ र चल्छ र चलाउँछ। अहिले यस्तो भइरहेको छ यहाँ चाहिँ। अब यहाँ आसनको अभिप्राय चाहिँ नि अब यहाँ हामीले चाहिँ नि जुन हठयोगमा चाहिँ नि त्यो कार्यलाई नै चाहिँ नि त्यो शरीरलाई नै माध्यम बनाएको जुन चाहिँ नि अवस्था छ, त्यसको ठिक विपरीत चाहिँ नि अब राजयोगमा चाहिँ यही आसन भन्नुको अर्थ र अभिप्राय चाहिँ नि यसलाई चलाउनेवाला चाहिँ नि जो योगश्चित्त वृत्ति निरोधः, यो बाहिरको प्रक्षेपणद्वारा चाहिँ नि चलेको छ र यसलाई चलाएको छ। जस्तो अहिले हामीहरूको चाहिँ नि अनादिकालदेखिबाट जन्मौँ जन्मान्तरदेखिबाट कति जन्म कति जन्म लियौँ हामीले, कति जन्मियौँ कति मऱ्यौँ हामी चाहिँ नि, त्यतिखेरका यावत विशेष विशेष चाहिँ ती घटनाहरू चाहिँ नि त्यो सङ्ग्रहित छ हाम्रो त्यो मनमा, हाम्रो मस्तिष्कमा चाहिँ नि। अब त्यही चाहिँ नि अगाडिको चाहिँ नि जुन चाहिँ नि घटनाहरूको चाहिँ नि सङ्ग्रह, त्यो नै चाहिँ नि वृत्ति बनेर चाहिँ नि अहिले मेरो शरीर चाहिँ नि बनेको र बनाएको र चलेको र चलाएको छ। अहिले मैले चाहेर जस्तो यहाँ त्यो मानिसको चाहिँ नि त्यो मन चाहिँ नि चार प्रकारको मनको वर्गीकरण गरेको पाइन्छ यहाँ वैदिक सनातन धर्ममा चाहिँ नि। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र भनेर चार प्रकारको चाहिँ नि यहाँ यसरी वर्गीकरण गरेको छ यहाँ चाहिँ। अब मैले चाहिँ नि अघिल्लो अघिल्लो जन्ममा चाहिँ नि मैले चाहिँ नि ब्राह्मण कर्म चाहिँ नि मैले गरेको छु, गरेको थिएँ र त्यो ब्राह्मण कर्म चाहिँ नि मेरो यहाँ चाहिँ नि अहिले त्यो वृत्ति बनेर चाहिँ नि मेरो शरीरलाई चलायो भने अब यो पुरा ब्राह्मणले के गर्नुपर्छ, ब्राह्मण कस्तो हुनुपर्छ र कस्तो हुनु हुँदैन, त्यही चाहिँ ब्राह्मण वृत्तिले चाहिँ नि मेरो शरीर र मेरो मनलाई चलाउने र बनाउने काम गर्छ। यसको विपरीत चाहिँ नि अघिल्लो अघिल्लो जन्ममा चाहिँ मैले चाहिँ अत्यधिक मात्रामा कुकर्महरू गरेर चाहिँ मैले तामसिक वृत्ति चाहिँ मैले बनाएँ अत्यधिक मात्रामा, र अहिले चाहिँ मेरो शरीर र मेरो मनलाई त्यो तामसिक वृत्तिले चाहिँ चलायो भनेदेखि चाहिँ जुन तामसिक वृत्ति यहाँ हामीले चारवटा चाहिँ यो विभाजन भए तापनि हामीले दुईटा कुरालाई बुझ्दा हुन्छ। यहाँ चाहिँ ब्राह्मण वृत्ति र अनि चाहिँ शूद्र। ब्राह्मण भन्नुको अर्थ र अभिप्राय हो त्यो सकारात्मक, राम्रो, उच्च कोटिको। शूद्र भन्नुको अर्थ हो त्यो एकदम नराम्रो, नकारात्मक, त्यो नीच कर्म। त्यो यो दुई प्रकारको चाहिँ विशेष गरेर कर्म चाहिँ लागू हुन्छ यहाँ चाहिँ। अब अहिले चाहिँ मेरो शरीर र मेरो मनलाई चाहिँ त्यो शूद्र वृत्तिले चाहिँ यदि मलाई सञ्चालन गर्छ र गरेको छ भनेदेखि चाहिँ त्यो शूद्र वृत्ति, नकारात्मक वृत्तिहरू चाहिँ, नकारात्मक सोचहरू, नकारात्मक किसिमको चाहिँ क्रियाकलापहरू चाहिँ मैले गरौँ या अर्काले गरोस् त्यो कसैलाई पनि मन पर्दैन। त्यो चाहिँ अर्काले मलाई गरोस् या मैले अर्कालाई गरौँ, त्यो चाहिँ जुन शूद्र चाहिँ वृत्ति हो, कर्म हो, त्यो कसैलाई पनि प्रिय लाग्दैन। त्यो चाहिँ मैले चाहिँ त्यस्तो चाहिँ शूद्र वृत्तिको चाहिँ मैले चाहिँ क्रियाकलापलाई नै चाहिँ मैले मेरो शरीर र मनमा चाहिँ मैले प्रयोग गरेको छु भने त्यो गरिसकेपछि जस्तो कसैलाई चाहिँ गाली गर्नु, कसैलाई पिट्नु, कसैको शोषण गर्नु, अत्याचार गर्नु, नीच कर्म गर्नु, त्यो चाहिँ नि शूद्र कर्म हो। त्यो चाहिँ त्यो गर्दाखेरिमा त ऊ अन्धा हुन्छ, बेहोस हुन्छ, ऊ बेहोसमा नै उसले कर्म गरिरहेको हुन्छ, थाहा हुँदैन। जस्तो कसैलाई उसले चाहिँ एकदम नमिठोसँग गाली गरेर आयो, या कसैलाई उसले चाहिँ पिटेर आयो, या कसैको चाहिँ उसको मेहनतलाई लुट्यो उसले चाहिँ भने त्यो कर्म गरिसकेपछि चाहिँ अब स्वयं मैले त्यस्तो कर्म गरेँ, मैले कसैलाई गाली गरेर आएँ, मैले कसैलाई पिटेर आएँ, या मैले कसैलाई चाहिँ मैले चाहिँ उसको चाहिँ श्रमलाई चाहिँ मैले लुटेँ, मैले जबरजस्ती बलात् चाहिँ मैले चाहिँ लुटेँ भनेदेखि चाहिँ त्यो कर्म गरिसकेपछि स्वयं मलाई नै मन पर्दैन। त्यो चाहिँ यो मैले गर्नु नहुने थियो, मैले गर्नै नहुने हो, मैले यस्तो कर्म गरेँ भनेर त्यो कर्म गरिसकेपछि पश्चाताप हुन्छ, तनाव हुन्छ। सामान्यभन्दा सामान्य कसैलाई गाली मात्रै गरेर आएको छ भने पनि अब त्यो दिन दिनभरि उसको मन एकदम विक्षिप्त हुन्छ, एकदम एकदम अशान्त हुन्छ। काम गर्न गयो, काम गर्न मन लाग्दैन, खाना बस्यो खाना रुच्दैन, सुत्न गयो निन्द्रा लाग्दैन, बेचैन हुन्छ, असाध्यै तनाव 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 हुन्छ। त्यो चाहिँ त्यो कसरी भयो त भन्दा त्यो वृत्तिले चाहिँ नि त्यस्तो गराइदियो मैले, यो राम्रो होइन, यो राम्रो होइन भनेर जान्दा जान्दै बुझ्दा बुझ्दै त्यो वृत्तिलाई चाहिँ नि मैले मेरो शरीर र मनमा चाहिँ नि प्रयोग गर्ने मैले त्यो वातावरण बनाइदिएँ, मैले चाहिँ त्यस्तो अवसर मैले दिएँ मैले चाहिँ। त्यो यसैको लागि चाहिँ नि यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, त्यो कुनै पनि त्यस्तो कर्महरू जुन बाहिरबाट प्रक्षेपित हुन्छ, अब त्यसलाई नरोकेसम्म चाहिँ अर्को कुनै उपाय नै छैन।
उपाय नै छैन। र यसमा पनि दुई प्रकारको चाहिँ वृत्ति भनेर बताउनुहुन्छ, एउटा सकारात्मक वृत्ति, एउटा नकारात्मक वृत्ति। जस्तो ब्राह्मण वृत्तिहरू जति पनि छ त्यो चाहिँ फेरि ठिक हुन्छ, त्यसलाई चाहिँ हामीले विरोध गर्नुको जरुरत हुँदैन, नकार्नुको जरुरत हुँदैन। जुन अत्यन्त अत्यन्त तामसिक शूद्र जुन वृत्ति हो यसलाई चाहिँ नि रोक्नै पर्छ। यसलाई रोकेन भनेदेखि त अब हामीहरूले युगौँ युगदेखिबाट चाहिँ जुन चाहिँ हामी मर्ने जन्मिने मर्ने जन्मिने चाहिँ यो क्रम चाहिँ चलिरहेको छ, फेरि पनि यो क्रम चलिरहन्छ, चर्खा चले जस्तै घुमे जस्तै घुमिरहन्छ। त्यसकारण चाहिँ यहाँ ऋषि पातञ्जलि भन्नुहुन्छ त्यो जुन चाहिँ नकारात्मक जुन शूद्र चाहिँ त्यो वृत्तिहरू हो त्यसलाई चाहिँ जबसम्म हामी रोक्दैनौँ तबसम्म चाहिँ हामीहरूको जुन योग हो, हाम्रो जुन कर्म हो, त्यो लाख लाख हामी प्रयत्न गरौँ, प्रयास गरौँ, त्यो सम्भव हुँदै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन त्यो। त्यो यहाँ ऋषि पातञ्जलि चाहिँ नि अब आसनको अर्थ र अभिप्राय चाहिँ नि यसको त्यो कार्यको कारणलाई, कुन कारणले यहाँ कार्य भइरहेको छ त्यो कारणको निवारण गर्नुपर्छ भन्ने चाहिँ नि यस्तो अर्थलाई नै यहाँ आसन भनेर भन्न र बुझाउन खोजिएको हुन्छ यहाँ चाहिँ। यसैले चाहिँ अब यहाँ जब हामी कुनै चाहिँ कर्म गर्नलाई चाहिँ प्रेरित गराउँछौँ यो शरीरलाई चाहिँ, यो मनलाई चाहिँ, यदि यो मन चाहिँ नि स्थिर छैन, यदि यो मन खुसी छैन, यो मनलाई स्थिर बनाउनुको लागि र मनलाई खुसी बनाउनुको लागि चाहिँ नि हामीले त्यो चाहिँ बाहिरबाट आएको, चाहे त्यो अघिल्लो अघिल्लो जन्मको होस् या बाहिरबाट चाहिँ जुन वृत्तिहरू चाहिँ प्रक्षेपित हुनलाई चाहिँ यहाँ तयार भएर जो बसेको छ त्यो वृत्तिलाई चाहिँ रोक्नै पर्छ। त्यो चाहिँ फेरि त्यहाँ पनि विवेक चाहियो। फेरि त्यहाँ रोक्नु त रोक्ने, तर कुन कुन चाहिँ वृत्तिलाई चाहिँ रोक्ने र कुन कुन वृत्तिलाई नरोक्ने। जस्तो ब्राह्मण वृत्तिहरूलाई चाहिँ यहाँ रोक्ने भन्ने हुँदैन, उसलाई त जति सकिन्छ आमन्त्रण गर्नुपर्छ। हामीले रोक्ने भनेको त्यो चाहिँ नि शूद्र वृत्ति, जो नकारात्मक वृत्ति चाहिँ नि, जसले चाहिँ बेहोस गराउँछ, जसले चञ्चल गराउँछ, जसले स्थिर हुनै दिँदैन, जसले चाहिँ नि होसमा आउनै दिँदैन, बेहोसीमा काम गर्छ उसले चाहिँ नि, ऊ खुसी हुँदै हुँदैन, ऊ चाहिँ नि खुसी नै छैन ऊ भने त्यस्तो किसिमको चाहिँ जुन कर्म हो जो यहाँ स्थिर सुखबाट उपलब्ध भएको आसन भनेर यहाँ यसरी चाहिँ वर्णन गरिएको छ। यहाँ चाहिँ त्यो स्थिरता चाहिँ बन्नको लागि चाहिँ नि त्यो वृत्ति चाहिँ नि हामीले छनौट गरेर त्यो ब्राह्मण वृत्तिलाई, सकारात्मक वृत्तिलाई चाहिँ प्रवेश हुने दिनुपर्छ। जुन नकारात्मक जुन वृत्ति हो, तामसिक वृत्ति हो, जो शूद्र वृत्ति हो, त्यो वृत्तिले चाहिँ नि यहाँ जुन मनलाई स्थिर हुनै दिँदैन, हुनै दिँदैन, हुँदै हुँदैन। त्यो चाहिँ जब मन स्थिर भएन, ऊ एउटा निर्णायक चाहिँ यो यो हो, यो यो हो भनेर चाहिँ उसले पहिचान गर्नु सकेन भने अब उसमा अन्यल हुन्छ, उसमा अशान्ति हुन्छ, उसमा तनाव हुन्छ, उसमा ईर्ष्या हुन्छ, उसमा रिस हुन्छ, उसमा झर्को लाग्ने हुन्छ, ऊ अल्छी हुन्छ। सुख हुँदै हुँदैन, त्यहाँ सुख हुँदै हुँदैन। त्यो स्थिर युक्त चाहिँ त्यो चाहिँ विवेकले मात्रै चाहिँ अर्थात् एकदम खुसी छ, प्रसन्न छ। जस्तो चाहिँ एउटा विद्यार्थी चाहिँ परीक्षा दिनु भनेर गयो, उसको प्रश्नपत्र चाहिँ आइपुग्यो। अब त्यो प्रश्नको उसले उत्तर, सही उत्तर लेखेर समाधान गर्नुपर्ने छ भने त्यो अवस्थामा त्यो विद्यार्थी चाहिँ अब ऊ चाहिँ खुसी छ कि छैन? यदि त्यो विद्यार्थी त्यो प्रश्नको अगाडि बसेर ऊ आत्तियो, डरायो, एकदम अशान्त भयो, एकदम पीडित भयो, मन असाध्यै डक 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 गरेर चाहिँ दौडेको दौडे गर्नु थाल्यो भने अब त्यो विद्यार्थीले उसले मजासँग राम्रोसँग पढेरै आएको त्यसको चाहिँ प्रश्नको पनि उसले चाहिँ सही जवाब दिन सक्दैन उसले चाहिँ। भने यदि त्यही विद्यार्थी चाहिँ उसले पढ्दै नपढेको कुनै प्रश्न आयो तर ऊ डराएन, ऊ आत्तिएन, ऊ एकदम शान्त भएर, स्थिर भएर उसले गहिरिएर प्रश्नको चाहिँ उसले एकाग्रताको साथमा स्थिरता, स्थिर भन्नु पनि एकाग्र भएर गहिरिएर चाहिँ डुबुल्की लगायो भने अब त्यो आफूले पढ्दै नपढेको चाहिँ प्रश्न आएको छ भने त्यो प्रश्नको उसले सजिलोसँग समाधान उसले गर्न सक्छ ऊ चाहिँ। त्यो यो सर्वत्र यो लागू हुन्छ। यो चाहिँ मैले वर्तमानमा चाहिँ म कुन बाटो हिँड्नु छ, मैले कस्तो कर्म गर्नु छ, त्यो चाहिँ नि मैले त्यो बाटो हिँड्नु र सही बाटो र सही कर्म गर्नको लागि चाहिँ नि म पहिला शान्त, एकाग्र, स्थिर, धैर्य, सहिष्णुता, शान्ति चाहिन्छ। जब शान्त भएर, धैर्य भएर कुनै पनि परिस्थिति आयो, त्यो परिस्थितिको लागि मैले चाहिँ अब चाहिँ केही क्रियाकलापहरू गर्नुपर्ने छ, समाधान गर्नुपर्ने छ भने म धैर्य छु, स्थिर छु, शान्त छु, खुसी छु। यो खुसीको सट्टामा यहाँ डर भइदियो, अशान्त भइदियो, आत्तियो भने अब त्यहाँ बेहोसीपन हुन्छ। त्यहाँ त्यस्तो अवस्थामा चाहिँ अब उसले कर्म त गर्छ, बेहोसीमा कर्म गर्छ। अब उसले चाहिँ जब होस नै छैन उसले कर्म गरिरहेको छ भने अब त्यो कर्मको कुनै अर्थ नै हुँदैन। मात्रै होइन, त्यसले उल्टा नराम्रो चाहिँ उसले परिणाम चाहिँ सृजना गर्छ त्यो चाहिँ। त्यसकारण चाहिँ यहाँ ऋषि पातञ्जली भन्नुहुन्छ, तिमी पहिला स्थिर बन अनि खुसी बन। तिमी चाहिँ त्यो खुसी बन्नको लागि त्यो डर, त्यो भय, त्यो अशान्ति, त्यसलाई रोक्नको लागि चाहिँ नि, त्यस्तो वृत्तिलाई रोक्नको लागि चाहिँ नि एकाग्र भएर, एकदम दत्तचित्त भएर, शान्त भएर धैर्यतापूर्वक चाहिँ नि यो के हो भनेर चाहिँ नि सही चाहिँ नि पहिचान गरेर यो यो हो, यो ठिक हो, यो बेठिक हो, यो राम्रो हो, यो नराम्रो हो भनेर चाहिँ नि त्यो पहिचान गर्यो भनेदेखि उसलाई डरै हुँदैन, उसलाई चाहिँ नि दुखी हुनै पर्दैन, अशान्त हुनै पर्दैन। जब ऊ खुसी छ, ऊ एकदम सुखी छ, आनन्द छ भने अब त्यस्तो अवस्थामा उसले यस्तो कर्म गर्छ, यस्तो कर्म गर्छ जुन कर्म गरेपछि न आफूलाई न अर्कालाई कसैलाई पनि अहित हुने कर्म गर्दै गर्दैन, गर्दै गर्दैन, गर्नै सक्दैन। त्यस्तो अवस्थामा चाहिँ गलत कर्म त्यतिखेर हुन्छ जब एकदम बेहोस हुन्छ, दुखी हुन्छ। गलत कर्म त्यतिखेर हुन्छ जब चाहिँ नि त्यो धैर्यता छैन, स्थिर छैन, शान्त छैन भने यो चाहिँ नि यस्तो किसिमको महामनोविज्ञान यहाँ ऋषि पतञ्जलि बताउनुहुन्छ कि चाहिँ नि अब यो चाहिँ नि हामीले जुन आसन भनेर चाहिँ नि यहाँ वर्णन गरिएको छ, त्यो आसन चाहिँ नि हामीले चाहिँ नि हठयोगको आसन र राजयोगको आसनमा यो धरती र आकाशको फरक हुन्छ। राजयोगको चाहिँ जुन आसन हो, यो आसन बन्न र बनाउनको लागि चाहिँ नि यहाँ शीर्षासन, कन्दरासन, मयूरासन, भुजङ्गासन, मर्कटासन यस्तो होइन, यस्तो होइन। यहाँ चाहिँ यस्तो किसिमको चाहिँ नि कर्म गर्नु, क्रियाकलापहरू चाहिँ गर्नु, जुन कर्म गरिसकेपछि मन खुसी होस्, मन प्रसन्न प्रसन्न होस्, मन आनन्द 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 होस्। त्यो आसन नै, त्यो कर्म नै विशेष आसन हो या विशेष कर्म हो। यो यस्तो किसिमको चाहिँ कर्म गर्छ भनेदेखि अब ऊ चाहिँ नि उसलाई रुनु पर्दैन, उसलाई दुखी हुनु पर्दैन, ऊ असफल हुनु पर्दैन, उसलाई कुनै रोगहरू लाग्छ भन्ने नै सम्भावना हुँदैन, ऊ दुर्बल र कमजोर हुँदै हुँदैन। ऊ चाहिँ नि एकदम यस्तो मनोविज्ञान महावैज्ञानिक तरिकाले चाहिँ नि यहाँ ऋषि पतञ्जलिले चाहिँ यो सूत्रको वर्णन गर्नुहुन्छ यहाँ चाहिँ नि। त यसैलाई चाहिँ श्रीकृष्ण पनि भन्नुहुन्छ कौशलतापूर्वक कर्म गर भन्नुहुन्छ, कौशलतापूर्वक। त्यसकारण हामीले यहाँ योगको चाहिँ नि परिभाषा गर्दाखेरिमा जीवन जिउने कला नै योग हो भनेर यसरी परिभाषा गरिन्छ। यहाँ योग भनेको जीवन जिउने कला हो यो चाहिँ नि। अर्थात् कृष्ण भन्नुहुन्छ कौशलतापूर्वक कर्म भनेर भन्नुहुन्छ। यसैको नाम आसन हो। हस् त यसलाई अझ हामीले विशेष किसिमको चाहिँ यसलाई बुझाउनु त त्यति सजिलो पक्कै छैन। यो बुझ्नुलाई चाहिँ यदि बुझ्न सक्यो भनेदेखि चाहिँ अब यहाँ कुनै पनि चाहिँ न दुःख हुन्छ, न रोग हुन्छ, न नै मृत्यु नै हुन्छ यहाँ चाहिँ। जुन अहिले हामीहरूको पल पल र क्षण क्षणमा मृत्यु चाहिँ मृत्यु मृत्यु भइरहेको छ, त्यसकारण त हामी भयभीत छौँ, त्रसित छौँ, एकदमै एकदमै आत्तिरहेका छौँ, डराइरहेका छौँ हामी। त यो आसनलाई हामीले बुझ्नको लागि अझै धेरै चिन्तन, मनन र अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। आज बिदा हौँ, सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।